होल बडी चेक गर्नुभयो, बेलुकादेखि पिसाब बन्द गराइदियो भूतात्माले, हैन? बेलुकादेखि पिसाब बन्द गराइदियो भूतात्माले। पिसाब बन्द भएकै कारण सबै अनि त्यस पछाडि हस्पिटलमा अरू बिउ अरू बिउ अरू बिउ छर्न थाल्नुभयो। 5-7 लाख रुपियाँ सिद्धाउनु भयो। अनि सिद्धाइसकेपछि पुरा नसा जाम भएछ भनेर अपरेसन गरिदिनु भयो। अघि पछि त्यस्तो स्वस्थ तन्दुरुस्त मान्छे जब अपरेसन गरिसकेपछि हात खुट्टा सबै चल्न छोड्नुभयो। उहाँ चाहिँ छु जगतका मालिक पिता परमेश्वर, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा परमेश्वरको लागि एकचोटि शिरभन्दा माथि हात लगेर तालीले सम्मान गर्नुहोला। परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र त्यसै गरी धन्यवाद साथै सम्मान गर्छु सदा सर्वदा परमात्माको महिमा वचन खुवाउनु हुने हाम्रो विश्वकै अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँहरूको सम्पूर्ण परिवारमा परमेश्वरको भरिपूर्णको आशिष साथै शिर झुकाएर नमस्कार भन्न चाहन्छु। संसारमा हुँदाखेरि हैन, हिजोको दिनमा संसारमा हुँदाखेरि संसारले तुच्छ बनाउनु भएको थियो, संसारले रोगीको नाम राख्नु भएको थियो, संसारले रोगको ट्याग लगाउनु भएको थियो। आज परमात्माले उच्चको जीवन दिनुभएको छ, आनन्दको जीवन दिनुभएको छ, खुसीको जीवन दिनुभएको छ। अनि परमेश्वरको जय जयकार गर्नको निम्ति हामी परमात्माको राज्यमा आएका छौँ, होइन त हजुर? त्यसकारण सबै कुराहरू चल्दै थियो, हुँदै थियो। घरमा दुःख कष्ट समस्या बाधा अवरोध अलिअलि आउँदै थियो। त्यो सबै कुरालाई पन्छाउँदै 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 हिँड्ने क्रममा जब मेरो बाबुलाई, मेरो जन्मेको छोरालाई पनि त्यो भूत आत्माले हात हालेको थियो। त गवाई कहिले पुरानो हुँदैन, नयाँ नयाँ जन परमात्माले ल्याइरहनु भएको हुन्छ। अनि नयाँ नयाँ जनको लागि यो गवाईले दबाई हुन सक्छ, होइन त हजुर? त्यसकारण हात हालेको थियो, भूतात्माले पुरै अपाङ्ग बनाएको थियो। अनि भन्नुहुन्थ्यो संसारको व्यक्तिले, तपाईँको त भाग्य नै यस्तो रहेछ। श्रीमान पनि रोगी पर्नुभयो, अनि जन्मेको छोराको मुख हेरेर बस्नु भएको थियो, यो छोरा पनि यस्तो भयो, कति अभाग्य हुनुहुँदो रहेछ तपाईँ, तपाईँको त भाग्य यस्तो रहेछ भन्नुहुन्थ्यो सबैजनाले। जसरी बाबु बिरामी भएको टाइममा संसारको व्यक्तिहरू आफ्नो आफन्तहरू हेर्न आउनुहुन्थ्यो, अनि मेरो बाबु त्यो काखमा मरिरहेको देखेर सबैजना डरले पर पर बस्नुहुन्थ्यो। म त एउटा आमा थिएँ, होइन, मैले त सम्हालेर उसलाई राख्नु पर्थ्यो। तर आज जब जुन दिन मैले परमात्मालाई चिनेँ, जुन दिन मैले परमेश्वरलाई चिनेँ, सत्यको परमेश्वरलाई, हिजोको दिनमा पनि परमेश्वर भन्दै मैले हरेक रुखमा, बुटामा, ठुटामा, खोलामा संसार गएर परमेश्वर त खोजेको थिएँ, तर सत्यको परमात्माले बनाएका मन्दिर चाहिँ हामी रहेछौँ। हामी चाहिँ हामीले बनाएको मन्दिरलाई खोज्दै हिँडेका रहेछौँ। त्यसकारण उद्धार नपाएको रहेछ। जब परमात्माले जो चुन्नुभयो र परमात्माको राज्यमा बोलाउनु भयो, गएकै दिनबाट मेरो बाबुलाई संसारले अब चनाखो भएर बस्नु, अब तपाईँ दुःख सहनलाई तयार हुनु, अब तपाईँ कष्ट सहनलाई तयार हुनु, अब तपाईँ हालत सहनलाई तयार हुनु भनेर संसारको डाक्टरले अनि वरिष्ठ वरिष्ठ लामा धामीले त्यो ट्याग लगाउनु भएको थियो, दुःख सहनलाई तयार हुनु भन्नुभएको थियो। आज परमात्माले छोरी तिमी त सुख पाउनलाई तयार भएर बस भन्नुभएको रहेछ। आज परमात्माले जुन दिनदेखि परमेश्वरको राज्यमा गए त्यसै दिनदेखि परमात्माले बाबुलाई भला चङ्गा बनाउनु भयो, हैन? भला चङ्गा स्वस्थ तन्दुरुस्त बनाउनु भयो। त्यसकारण मेरो श्रीमानमा पनि एकदमै डिप्रेसन थियो, नसाको रोग थियो। नसाको रोगले एकदमै टोयलेट जानुपर्छ भनेर खाना पनि नखाइकन बस्ने थियो। भूत आत्मा त्यो दोस्रोवाला आत्माले हिजोको दिनमा बनाएको थियो भने आज सबै ठाउँमा परमात्माको महिमा गर्न जाने योग्यको सन्तान परमात्माले बनाउनु भयो। र त्यसै गरी श्रीमान र छोराको लागि माग्दै गएँ, माग्दै गएँ, माग्दै गएँ। तब परमात्माको महिमा एकदमै विश्वास गर्दै गएँ। ममा पनि थाइरोइड थियो, ममा पनि घाँटीको अपरेसन गर्नुपर्ने थियो, ममा पनि कानको अपरेसन गर्नुपर्ने थियो। परमात्मासँग माग्दै गएँ, पिता तपाईँले हेपाटाइटिस जस्तो रोग त हटाउनु भएको रहेछ, तपाईँले क्यान्सर जस्तो रोग त हटाउनु भएको रहेछ भने यो पनि मेरो रोगै होइन नि परमात्मा, यो त तपाईँले कतिखेर ठिक बनाइसक्नुभयो, मलाई पत्तै भएन भन्दै परमात्मालाई जिम्मा लगाउँदै गएँ। आज परमात्माले कतिखेर ठिक बनाउनु भयो, परमात्माले कतिखेर तयार बनाउनु भयो पत्तै छैन। आज परमात्माले स्वस्थ र तन्दुरुस्त बनाउनु भयो, हैन? स्वस्थ र तन्दुरुस्त बनाउनु भयो। घर परिवारमा सबै कुरामा परमेश्वरले सबैभन्दा ठुलो कुरा निरोगी बनाउनु भयो, हैन? आज हामी रोगमा परेर, आज हामी शोकमा परेर संसारमा जान्छौँ, यो खाना हुँदैन, त्यो खाना हुँदैन, यो खायो भने तपाईँलाई यस्तो हुन्छ भन्नुहुन्छ। अनि म तातो पानी खानु, यो औषधि खानु भन्नुहुन्छ। शरीरमा चाहिने तत्त्वहरू केही हुँदैन। अनि तातो पानी खायो, औषधि खायो, 10 वर्ष बाँच्नु छ भने पनि हामी अगाडि नै मरेर जान्थ्यौँ। त्यो कारणले होइन, आज त परमात्माले यता लाने पैसा पनि जोगाइदिनु भएको छ, उता लाने पैसा पनि जोगाइदिनु भएको छ, सबैतिर लाने पैसा जोगाइदिनु भएको छ। आनन्दले मेरो महिमामा गर छोरी भनेर परमात्माले मेरो महिमा गर छोराछोरी भनेर आज उहाँको महिमा गर्न जाने योग्य परमेश्वरले बनाउनु भएको छ। हजुर हामी सम्पूर्णलाई होइन, हजुर हामी सम्पूर्णलाई बनाउनु भएको छ। त्यसकारण परमेश्वरले तिमी मात्रै ठिक भएर हुँदैन, तिमी मात्रै तयार भएर हुँदैन, तिमी मात्रै निरोगी भएर हुँदैन बच्चा, तिमीले अब अरूलाई पनि उद्धार गर्नुपर्छ, अरूलाई पनि तिमीले पाएको उद्धार चखाउनुपर्छ भन्ने मन परमेश्वरले हालिदिनु भयो। जब मन परमेश्वरले यो मन हालिदिनु भयो, हालिदिइसकेपछि हाम्रो सर हजुर म्याम हजुर गएर त्यस शाखामा पनि एउटा बिरुवा रोपिदिनु भएको थियो। तर त्यो शाखालाई पनि परमेश्वरले अहिले भव्य सभ्य जन होइन, सबै सुन्दर जन सुन्दर मन सबै दिएर भव्य सभ्यले महिमा गर्ने योग्यको बनाउनु भयो। र त्यसै शाखामा पनि परमात्माले अनगिन्ती अनगिन्ती गवाई दिनुभयो होइन, अनगिन्ती गवाई दिनुभयो। जो रोगी भएर बिमारी भएर हामी सच्चाइ केन्द्र नेपालको ढोकामा त रोगी भएर बिमारी भएर समस्यामा परेर अनि संसारको ढोका चाहिँ बन्द भइसकेपछि परमेश्वरको एउटा ढोका खुल्ला छ अरे, त्यहाँ गयो भने चाहिँ हाम्रा रोग बिमार निको हुन्छ अरे भन्दै आएका थियौँ होइन त। त्यसकारण सबै ढोकाहरू बन्द भएर तन्दामा पोको पारेर लिएर आउनुहुन्छ। परमात्माले हिँडेर जाने शक्ति सामर्थ्य दिनुहुन्छ होइन। सन्तान नहुनेलाई पनि परमात्माले सन्तान दिनुभयो। एकजना म्याम हजुर हुनुहुन्छ, जब घरमै श्रीमान ज्योतिष हुनुहुन्छ, ब्यासमा बस्ने पण्डित हुनुहुन्छ र उहाँलाई चाहिँ संसारको डाक्टरले 3 घन्टाभन्दा उहाँको आयु छैन है, अब 3 घन्टा बाँच्नुहुन्छ, तपाईँको को कसको मुख देखाउनुपर्छ, को कोलाई भेट्नुपर्छ, लिएर आउनुहोस्, अब भेट्न आउनुहोस् अब भनेर चाहिँ संसारको डाक्टरले के गरिदिनु भयो, ट्याग लगाइदिनु भयो, 3 घन्टाको समय दिनुभयो। जो उहाँ आफैको हुनुहुन्छ त ज्योतिष हुनुहुन्छ, अर्काको भविष्य हेर्नेवाला हुनुहुन्छ होइन, हुनुहुन्थ्यो। त्यसकारण जब उहाँ आफै अर्काको भविष्य हेर्नेवाला हुनुहुन्थ्यो, आफ्नै श्रीमतीलाई के थियो त, सर्टिफिकेट हातमा लिएको मान्छेले 3 घन्टाको आयु दिनुभएको थियो भने आज सर्वशक्तिमान परमात्माको ग्रहण र चङ्गाई पाउनुभयो। आज 3 वर्ष भयो परमात्माको महिमामा नाचेर रमाएर हिँड्नु भएको। अब हामी कसको विश्वास गर्ने हजुर? अब हामी कसको विश्वास गर्ने म्याम हजुर? हजुर आउनु भएको छ यहीँ, उठेर एकचोटि नमस्कार गर्नुहोला, किनकि परमात्माले दिनुभएको गवाई हो। परमात्माले आज अडारा खडा बनाएर आज यस्तो शक्ति र तागत भर्नु भएको छ होइन। संसारको व्यक्तिले के गर्नुभएको थियो, बस्नुहोला, संसारको व्यक्तिले के गर्नुभएको थियो, 3 घन्टाको समय छ, तपाईँले सास फेर्ने संसारमा 3 घन्टाको समय छ भन्नुहुन्थ्यो। आज परमात्माले 3 वर्ष 4 वर्ष भयो मजाले उहाँको महिमा गरेर हिँड्ने योग्य बनाउनु भएको छ भने हजुर हामीलाई बनाउनु हुन्न त हजुर? त्यसकारण कहिलेकाहीँ हालत, कहिलेकाहीँ समस्या, कहिलेकाहीँ रोग आयो भनेर चिन्ता नगर्नु, किनकि परमात्मा हुनुहुन्छ, परमात्माले तुरुन्तै निको बनाइहाल्नुहुन्छ नि परमात्मा भनेर मनलाई ढुक्क र तयार बनायो भने सबै रोग, सबै बिमार, सबै समस्या परमात्माले सर्लक्क हटाउनुहुन्छ अनि उहाँमा भएका सुख शान्ति आनन्द दिनुहुन्छ होइन त। त्यसकारण कमजोर भयो भने के हुन्छ, त्यो भूतात्माले के गर्छ, हामीलाई कमजोर बनाउन खोज्छ, रोगी बनाउन खोज्छ, बिमारी बनाउन खोज्छ। तर त्यतिखेर हामी दह्रो भयौँ भने के हुन्छ त, परमात्मालाई को वचनद्वारा दह्रो भयो भने त्यो कतिखेर हटेर जान्छ। परमात्माले अरू आशीर्वाद, अरू उन्नति, अरू प्रगति हामीलाई दिनुहुन्छ होइन। त्यसकारण भुइँचालो आउँदा पनि कमजोर कमजोर घरहरू ढलेको, बलियो घर त अहिलेसम्म बस्न लायक छ नि हजुर, होइन र? त्यसकारण कमजोर भयो भने ढलिन्छ, बलियो हुनुहोस्, स्वस्थ हुनुहोस्, तन्दुरुस्त हुनुहोस्, परमात्मासँग शक्ति माग्नुहोस्, परमात्मासँग सामर्थ्य माग्नुहोस्। परमेश्वरले बलियो बनाउनु भएको छ, आज आनन्द दिनुभएको छ। संसारको धन सम्पत्ति भनेको हाम्रो शरीरमा एउटा रोग लाग्यो भने, हाम्रो शरीरमा एउटा बिमार लाग्यो भने संसारको धन सम्पत्ति सबै नष्ट हुन्छ। हाम्रो धन सम्पत्ति भनेको यो शरीरको अङ्ग प्रत्यङ्ग परमेश्वरले रक्षा सुरक्षाका साथ राख्नु भएको छ, निरोगी बनाएर राख्नु भएको छ। यही नै ठुलो धन सम्पत्ति हो भनेर मजाले मन बढाउनुहोस्। संसारको धन सम्पत्तिले त कहिले हामीलाई पुग्दैन होइन। त्यसकारण संसारको धन सम्पत्ति एउटा रोग बिमार लाग्यो भने सबै नष्ट हुन्छ। परमात्मा आज तपाईँले यी धन सम्पत्ति मेरा सबै जोगाएर राखिदिनु भएको छ भनेर मन बढाइसकेपछि सबै काम परमात्माले गर्नुहुन्छ। अर्को एकजना म्याम हजुर हुनुहुन्थ्यो, जब उहाँको पनि 16 वर्ष श्रीमानले धामी काम गर्नुभएको होइन, गरिरहनु भएको थियो। अनि जब धामी काम गर्दै हुनुहुन्थ्यो उहाँ पनि, अनि उहाँको श्रीमतीको शरीरमा चाहिँ यति ठुलो पत्थरी भएर अपरेसन गर्नुपर्छ भनेर डाक्टरले ट्याग लगाइदिनु भएको रहेछ। जब उहाँले पनि सबै मैले यत्रो धामी काम गरेर दिनमा 6वटा बोका काट्नुहुन्थ्यो अरे, परिआयो भने होइन, नभए एउटा दुईवटा त सधैँ काट्नुहुने अनि गर्नुहुने। अनि जब कि परमात्माको राज्य रहेछ, म आफै धामी भएर के भयो त होइन, म आफै ढ्याङ्ग्रो ठोकेर के भयो त, म पनि परमात्माको राज्यमा जान्छु भनेर आउनुभयो। जब उहाँ आउनुभयो, उहाँ आइसकेपछि उहाँको परिवारलाई ल्याउनु भयो। जब परिवारलाई ल्याइसकेपछि उहाँ म्याम हजुरको पनि त्यो पत्थरी परमात्माले सर्लक्क झिकेर फ्यालिदिएर होइन, अनि छोराको पनि पुरै शरीर कुहिएर चाहिँ पुरा डाक्टरले भन्नुभएको रहेछ सर्जरी गर्नुपर्छ, अब सर्जरी गर्नुपर्छ, यो तपाईँको छाला काम लाग्दैन भन्नुभएको रहेछ। आज परमात्माले यस्तो राम्रो हिरो बनाएर राख्नु भएको छ त्यो बाबुलाई होइन। त्यसकारण परमेश्वरमा शक्ति, परमेश्वरमा सामर्थ्य छ। परमेश्वरले औषधि उपचार सबै गर्नुभएको छ। यति रोग चाहिँ परमेश्वरले गर्ने, यति उपचार चाहिँ परमेश्वरले गर्ने, यति चाहिँ संसारमा गएर गर्छु भन्नुभयो भने बिउ रोपेको हो त्यो पनि हामीले होइन, बिउ रोपेको हो त्यो पनि हामीले, त्यसको पनि बिउ हुँदो रहेछ। मैले मान्छेहरूलाई देखेर त्यो पनि प्र्याक्टिकल गरेको छु। यति चाहिँ म यता गएर गर्छु, यति चाहिँ म यता सच्चाइमा आएर गर्छु भन्यो भने बिउ रोपेको हुँदो रहेछ त्यो पनि। किनकि अनि बिउ रोपिसकेपछि के हुन्छ त, त्यसले त ठुलो फल फलाउने रहेछ। जसरी हामीले आज सच्चाइ केन्द्र नेपालमा बिउ रोप्यौँ भने परमात्माले सक्दो आशिष दिनुभएको नि, त्यसको राज्यमा बिउ रोप्यौँ भने के हुँदो रहेछ त, सखाप बनाउँदो रहेछ। कसरी थाहा भएको भने मलाई जब होइन, टाइम त एकदमै थोरै छ, जब हाम्रो एकजना दिदी हजुर हुनुहुन्थ्यो, उहाँले चाहिँ मेरो अलिअलि यो समस्या आयो, होल बडी चेक गरेर आउँछु भनेर जानुभएको मान्छे अलिकति पेट फुल्यो भनेर चाहिँ, अलिकति पेट ठुलो भयो, म त्यो होल बडी चेक गरेर आउँछु भनेर जानु भइसकेपछि कहिल्यै नलागेको रोग उहाँलाई के लाग्यो, जब दिउँसो स्वस्थ तन्दुरुस्त मान्छे गएर होल बडी चेक गर्नुभयो, बेलुकादेखि पिसाब बन्द गराइदियो भूतात्माले होइन, बेलुकादेखि पिसाब बन्द गराइदियो भूतात्माले। पिसाब बन्द भएकै कारण सबै, अनि त्यस पछाडि हस्पिटलमा अरू बिउ अरू बिउ अरू बिउ छर्न थाल्नुभयो, 5-7 लाख रुपियाँ सिद्धाउनु भयो। अनि सिद्धाइसकेपछि पुरा नसा जाम भएछ भनेर अपरेसन गरिदिनु भयो। अघिपछि त्यस्तो स्वस्थ तन्दुरुस्त मान्छे जब अपरेसन गरिसकेपछि हात खुट्टा सबै चल्न छोड्नुभयो। उहाँ चाहिँ अन्य ठाउँमा जानुहुन्छ, धर्ममा जानुहुन्छ होइन, धर्ममा जानुहुन्छ। अनि त्यस पछाडि त्यस्तो पुरै प्यारालाइसिस बनाएर आज स्वस्थ तन्दुरुस्त मान्छे गएर हस्पिटलमा अपरेसन गर्नुभएको, आज एकदमै हिँड्न नसक्ने, बोल्न नसक्ने भूतात्माले त्यस्तो बनाइदिएको थियो। अनि सच्चाइको द्वारा वचन खानुभयो, एकदमै हाम्रो नयाँ बस्ती शाखा जमुना म्यामसँग जोडाइदिएर वचन खानुभयो, वचन खानुभयो। तपाईँ हस्पिटलमा बस्नुभयो भने म्याम, तपाईँले घर जग्गा बेचेर उपचार गर्नुभयो भने पनि तपाईँ त्यहाँबाट सकुशल फर्किनुहुन्न। मन बढाउनुहोस्, अब मसँग उपचार गर्ने पैसा छैन भनेर मन बढाउनुहोस्, घर आउनुहोस् भन्नुभयो। जब घर आएको दिनदेखि बरु बाहिरभित्र गर्न सक्ने हुनुभयो। हस्पिटलमा लाखौँ पैसा सिद्धाउँदाखेरि के भयो त, झन् गाह्रो, झन् गाह्रो, झन् गाह्रो त्यस्तो भयो। त्योमाथि परमात्माको वचन पाउनुभयो, उठ्नुभयो होइन। त्यसकारण हरेक एउटा बाटोमा हिँड्दै गरेको कुकुरलाई पनि हामीले एउटा बिस्कुट किनेर दियौँ भने भोलि पनि यसले दिन्छ, पर्सि पनि यसले दिन्छ भनेर त्यो हाम्रो पछि लाग्छ। भूतात्माको राज्यमा पनि बिउ रोप्यौँ भने यसले त रोप्छ, यसले त दिन्छ भन्छ, उसले पनि माया गरी गरी हामीसँग लुटिरहन्छ, लुटिरहन्छ, हामीलाई पत्तै हुँदैन। काठ बाहिरबाट देख्नलाई सग्लो हुन्छ, भित्रभित्रै धमिरा लागेर खाएको जस्तै हामीलाई त्यसले बनाइसकेको हुन्छ। त्यसकारण सही ठाउँमा बिउ रोप्नुहोस्, सही ठाउँमा मन लगाउनुहोस्, सही ठाउँमा होइन आउनु भएको छ, मन बढाउनुहोस्, विश्वास बढाउनुहोस्। हिजोको दिनमा संसारले जब मेरो बाबुलाई हालत आएको थिएन भने मैले सत्यको परमेश्वरलाई चिन्ने थिइनँ होला। आज त म त्यो हालतमा पनि खुसी छु, किनकि आज मैले परमेश्वरलाई जान्न पाएँ, परमेश्वरलाई चिन्न पाएँ। हिजोको दिनमा संसारले अब तपाईँ दुःख सहनलाई तयार हुनुहोस्, अब तपाईँको छोरालाई जतिखेर जे पनि हुनसक्छ, तपाईँ राति बस्दा एक्लै नबस्नुहोस् भनेर मलाई संसारका ठुला ठुला सर्टिफिकेट लिएको मान्छेले भन्नुहुन्थ्यो भने आज संसार महिमा गर्न जानलाई मामु हजुर जानुहोस् न, म घर सम्हालिहाल्छु नि, म भाइ सम्हालिहाल्छु नि, म सबै कुरा सम्हाल्छु भनेर चाहिँ आज सम्पूर्ण काम गर्न सक्ने योग्य परमात्माले बनाउनु भयो। बाबु एकचोटि उठेर नमस्कार गरिदिनुहोस्। समीर छोरो सबैजनालाई उठेर नमस्कार गरिदिनुहोस्। परमात्माको गवाही हो। आज परमात्माले स्वस्थ र तन्दुरुस्त परमेश्वरले बनाउनु भएको छ होइन। जब मेरो छोरालाई परमेश्वरले काम गर्नुभएको छ भने जो रोगी आउनु भएको छ, आमाहरू आउनु भएको छ, मेरो छोरा रोगी, मेरो छोरी रोगी, मेरो परिवार रोगी, मेरो श्रीमान रोगी भनेर जो आउनु भएको छ, आजबाट मन बढाउनुहोस्। आजबाट हामीले वचन पाइसक्यौँ, सबै कुरा ठिक भइसक्यो होइन। आजबाट वचन पाएका छौँ।
ठिक भइसक्यो। जसरी म्याम हजुरले वचन दिनुभएको छ, म तयार छु भन्ने बित्तिकै के भयो त? तयार भइसक्यो। त्यसकारण मन बढाउनुहोस्। आजबाट रोगी होइन, वचनको भोगी हुनुहुन्छ। वचन पाउँछौँ, ठिक भइहाल्छ। हिजोको वचन के थियो त? अब रोगसँग मतलब दुःखसँग तयार हुनु। आजको वचन के छ त? तयार हुनु, मन बढाउनु, सबै कुरा ठिक छ, के छ त खराब? केही छैन भन्नुहुन्छ। त्यसकारण खराबी सोचलाई, खराबी मनलाई, नराम्रो सोच विचारलाई त्याग भन्नुभएको छ परमात्माले। कुनै धर्म त्याग, कुनै होइन जात त्याग भन्नुभएको छैन। धर्मवालाबाट जानेहरू दुःख पाएर बस्नु भएको छ, कष्ट पाएर बस्नु भएको छ। आज हामीलाई परमात्माले आनन्द दिनुभएको छ, खुसी दिनुभएको छ। यही नै होइन र हजुर? सुख, शान्ति, आनन्द भनेको यही नै होइन र? आज रमाहाट गरेर, रमाहाट गरेर कहिले वचन पाउने होला, कहिले म्याम हजुरको अनुहार देख्ने होला। हजुरहरू त धेरै भाग्यमानी हुनुहुन्छ। सदा सर्वदा म्याम हजुरको निगरानीमा, मतलब म्याम हजुरको अगाडि हुनुहुन्छ। म्याम हजुरको सदा सर्वदा वचन खान पाउनु भएको छ। हजुरहरू त अत्यन्तै सौभाग्यशाली हुनुहुन्छ। हामी त कहाँदेखि आउनुपर्छ, बल्ल बल्ल एक दिन, 2 महिना, 3 महिनामा, 1 महिनामा हामी एक दिन आउँछौँ भने हजुरहरू त धेरै भाग्यशाली हुनुहुन्छ। मन बढाइहाल्नुहोस्, विश्वास बढाइहाल्नुहोस्, मनलाई तयार बनाइहाल्नुहोस्। मनलाई तयार बनाइसकेपछि काम तयार त्यसै भइहाल्दो रहेछ हजुर। जब हाम्रो मन तयार छैन भने मलाई होला कि नहोला कि, होइन, परमेश्वरले गर्नु होला कि नहोला कि, बोलेको भरमा के होला र भनेर भन्यो भने के हुन्छ त? कहिले पनि काम तयार हुँदैन। जब मनलाई तयार बनाएर परमात्मा मेरो पासमा तपाईँ हुनुहुन्छ, होइन, जगत बनाउने तपाईँ, रगत बनाउने तपाईँ, आमाको गर्भमा हड्डी नसा रचना गर्ने तपाईँ हुनुहुन्छ भने यो दुःख मेरो होइन नि, यो कष्ट मेरो होइन नि, यो समस्या मेरो होइन नि परमात्मा, यो सबै तपाईँको हो भनेर परमात्मालाई जिम्मा लगाइदिनु। सबै काम परमात्माले गरिसक्नुभयो, होइन, सबै काम परमात्माले गरिसक्नुभयो। परमात्मामा त सेकेन्ड पनि टाइम लाग्दैन। जब हिजोको दिनमा हामीलाई रोग निकाल्ने शैतान आत्माले, बिमार निकाल्ने शैतान आत्माले अरू हालत ल्याउन सक्ला, अरू बिमार ल्याउन सक्ला, तर परमात्माले भन्नुभएको छ नि, तिमी धैर्य गरेर सबैको भलो गर्छौ भने, होइन, राम्रोको निम्ति अगाडि बढ्छौ भने, राम्रोको निम्ति तिमी हरेकलाई सुख शान्ति दिन्छौ भने अगाडि बढ्छौ भने तिम्रो कुभलो चिताउने को हुन सक्छ? तिम्रो विरोध गर्ने को हुन सक्छ? तिमीलाई दुःख दिने को हुन सक्छ भनेर हामीलाई परमात्माले ती माया गरेर वचन दिनुभएको छ भने हामीलाई रोग निकाल्ने को हुन सक्छ अब, होइन हजुर? हामीलाई बिमार निकाल्ने को हुन सक्छ अब? हामीलाई त सुख दिने, शान्ति दिने, आनन्द दिने परमेश्वर मात्रै हाम्रो पासमा हुनुहुन्छ, होइन त हजुर? त्यसकारण वचनको लागि भनेर बोलाउनु भयो सर हजुरले। वचन त हामी लिनको लागि आएका हौँ। जो पनि परमात्माले दसौँ वर्षसम्म, बीसौँ वर्षसम्म सन्तान नहुनेलाई पनि परमात्माले आज सन्तान दिनुभएको छ। अनि किडनी फेल भएर पुरै पानी पनि हामीले पिउने पानी नखाने, हस्पिटलको छुट्टै पानी किनेर खाने मान्छेलाई पनि आज संसार खाएर उहाँको महिमामा रमाउने योग्यको परमेश्वरले बनाउनु भएको छ। सम्पूर्णलाई काम गर्नु भएको छ परमेश्वरले। आज त सुगर, प्रेसर, यो रोग बिमार भनेको त केही पनि होइन भन्ने प्रमाणित गरेर देखाइदिनु भएको छ परमेश्वरले। किनकि आज क्यान्सर जस्तो प्राणघातक रोगलाई पनि परमेश्वरले तयार बनाउनु भएको छ। त्यसकारण सबैभन्दा पहिला मनलाई तयार बनाएर मेरो परमात्मा पिता मेरै पासमा हुनुहुन्छ, मलाई अनगिन्ती काम गरिसक्नुभयो। मेरो दुःख, मेरो कष्ट, मेरो आपद विपदलाई मैले भन्दा पहिल्यै मेरो पिताले देख्नुहुन्छ, मेरो पिताले हटाइसक्नुभयो भनेर मन बनाउनुहोस्। सबै तयार भइसक्नुभयो, सबै काम प्रकट भइसक्यो। त्यस्तो महान परमात्मा हाम्रो पासमा हुनुहुन्छ। हिजो त हामीले एउटा पुल देख्यो नि परमेश्वर भन्थ्यौँ, एउटा ढुङ्गा देख्यो नि परमेश्वर भन्थ्यौँ, एउटा खोला देख्यो नि परमेश्वर भन्थ्यौँ, सबै परमेश्वर भन्थ्यौँ। तर सत्यको परमेश्वरलाई हामीले चिनेका थिएनौँ, कसरी मान्ने जानेका थिएनौँ। आज मान्न सिकाइदिनु भयो, होइन? आज वचनद्वारा परमात्मासँग यसरी कनेक्ट हुनुहोस् भनेर सिकाइदिनु भयो। तिमीलाई माछा मार्छु अनि एक एक पिस म खुवाउँछु नि भन्नु भएन। माछा मार्ने शक्ति, सामर्थ्य, ज्ञान, बुद्धि, चेतना सबै आज हाम्रो अग्रज अगुवाले हाम्रो हातमा दिनुभयो, होइन त हजुर? हिजोको गुरुहरूले त मै बाठो हुनुपर्छ, मैले मात्रै जान्नुपर्छ, मैले मात्रै गर्नुपर्छ, मभन्दा मेरो चेला बाठो भयो भनेदेखि राम्रो हुन्न भन्नुहुन्थ्यो। तर आज हाम्रो अग्रज अगुवाले के भन्नुहुन्छ? मभन्दा तपाईँहरू अगाडि हुनुपर्छ, मभन्दा अरू तपाईँहरू शक्तिशाली हुनुपर्छ भनेर जब माछा मारौँला, होइन, अनि म एक एक पिस दिउँला, अनि तिमीहरूले भोक मारौँला भन्नु भएन। हाम्रो अग्रज अगुवाले सम्पूर्ण माछा मारेर खानालाई सिकाउनु भयो। यसको मतलब के त? त्यो जति पनि दुःख, त्यो जति पनि कष्ट आयो भने मलाई नपुकार है, डाइरेक्ट परमेश्वरलाई पुकार, परमेश्वरले ठिक बनाउनुहुन्छ भन्ने वचन दिनुभयो। आज डाइरेक्ट परमेश्वरसँग कनेक्ट भएर सबै रोग, सबै बिमार, सबै समस्या हटाउने शक्ति सामर्थ्य एउटै बन्द कोठामा बसेर त्यो समस्याको समाधान गर्ने सक्ने योग्यको परमात्माले बनाउनु भयो भन्दै पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। वचनको लागि होइन, हामी त वचनको लागि आएका छौँ, वचन खानुपर्छ। जति पनि परमेश्वरले दिनुभएको यो गवाही होइन, परमात्माले दिनुभएको गवाही यो कुनै पनि मनुष्यले भन्दा पनि परमात्माले डाइरेक्ट गर्नुभएको काम, परमेश्वरले दिनुभएको गवाहीले, हजुरहरू मलाई गर्नुभएको गवाहीले, शाखाको गवाहीले, सम्पूर्ण हजुरहरू जति पनि यहाँ उपस्थित हुनुहुन्छ हजुरहरूलाई सम्पूर्णलाई दबाई भइसक्यो र जति पनि यहाँ भएका गवाहीले पनि मलाई परमात्माले पुरै दबाई उपचार गरिसक्नुभयो भन्दै हजुरहरूमा आज ओझेल पर्न चाहन्छु। हस्त नमस्कार।